महाशिवरात्रि पौराणिक महिमा, आध्यात्मिक ऊर्जा र पशुपति क्षेत्रको विशेष व्यवस्थापन। महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको एउटा अत्यन्तै महत्त्वपूर्ण, पवित्र र महान पर्व हो। शिवको अर्थ कल्याणकारी र रात्रिको अर्थ अन्धकारमाथि प्रकाशको विजय हो। तसर्थ महाशिवरात्रि अज्ञानता र अन्धकारलाई चिरेर आत्मज्ञानको उज्यालो प्राप्त गर्ने रात्रि हो। यो पर्व प्रत्येक वर्षको फागुन कृष्ण पक्षको चतुर्दशी तिथिका दिन महादेव र शक्तिको महामिलनको सम्झनामा श्रद्धापूर्वक मनाइन्छ। फागुन कृष्ण चतुर्दशीको पावन तिथिमा मनाइने यो पर्व भगवान शिवको उपासनाको लागि वर्षकै सर्वश्रेष्ठ दिन मानिन्छ। हिन्दू दर्शनमा शिवलाई सृष्टिको संहारक मात्र नभई नयाँ चेतनाको सिर्जना गर्ने आदियोगी र जगद्गुरुका रूपमा पूजिन्छ। समयसँगैमा यहाँलाई स्वागत छ। आज हामी महाशिवरात्रिको महत्त्वको बारेमा चर्चा गर्दैछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। वर्षभरिका 12 शिवरात्रि र महाशिवरात्रिको विशिष्टता। हिन्दू पञ्चाङ्ग र क्यालेन्डर अनुसार प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई मासिक शिवरात्रि भनिन्छ। यसरी एक वर्षमा कुल 12वटा शिवरात्रिहरू पर्दछन्। शास्त्र अनुसार वर्षका यी 12 शिवरात्रिहरूमध्ये मनुष्यको मनलाई शुद्ध पार्ने र भक्ति मार्गमा अघि बढाउने काम गर्छन्। तर यी सबैमा फागुन महिनाको कृष्ण पक्षको चतुर्दशीलाई महाशिवरात्रिको विशेष मान्यता दिइएको छ। यसको मुख्य कारण यो समयमा ब्रह्माण्डीय ग्रहहरूको स्थिति यस्तो हुन्छ कि पृथ्वीमा आध्यात्मिक ऊर्जाको प्रवाह सबैभन्दा उच्च स्तरमा हुन्छ। मासिक शिवरात्रिहरूमा गरिने व्रत र पूजाले सामान्य पुण्य फल मिल्छ भने महाशिवरात्रिमा गरिने एक क्षणको ध्यान र आराधनाले जीवलाई मोक्षको मार्गमा लैजाने र जन्म मरणको चक्रबाट मुक्त गराउने सामर्थ्य राख्छ। महाशिवरात्रि मनाउनुको सबैभन्दा लोकप्रिय र सामाजिक आधार भगवान शिव र माता पार्वतीको विवाह हो। पौराणिक मान्यता अनुसार सतीदेवीको आत्मदाहपछि विक्षिप्त बनेका र वैराग्यमा लीन भएका शिवलाई पुनः गृहस्थ जीवनमा फर्काउन माता पार्वतीले वर्षौंसम्म कठोर तपस्या गर्नुभएको थियो। यसै पावन दिनमा वैरागी शिवले पार्वतीको प्रेम र तपस्यालाई स्वीकार गरी उहाँसँग विवाह गर्नुभएको थियो। यो विवाह केवल दुई दैवी शक्तिहरूको भौतिक मिलन मात्र नभई चेतना र शक्तिको एकीकरण थियो। शिव र शक्तिको यही संयोगले नै सृष्टिको चक्रलाई पुनः सञ्चालन र सन्तुलन दिएको मानिन्छ। त्यसैले यो दिनलाई प्रेम, निष्ठा र सुखी गृहस्थीको प्रतीकका रूपमा मनाइन्छ। यसै दिन शिवको जन्ती निकाल्ने र विवाह उत्सव मनाउने परम्पराले सामाजिक जीवनमा उत्सवको रङ्ग थप्छ। पौराणिक आख्यान अनुसार महाशिवरात्रिकै रातमा भगवान शिव पहिलो पटक ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभएको थियो। सृष्टिको प्रारम्भमा भगवान ब्रह्मा र भगवान विष्णु बीच को शक्तिशाली भन्ने विषयमा ठूलो विवाद भयो। उहाँहरूको अहंकारलाई तोड्न शिव एक विशाल र अनन्त अग्निस्तम्भका रूपमा देखा पर्नुभयो, जसलाई ज्योतिर्लिङ्ग भनिन्छ। त्यस स्तम्भको न आदि थियो न त अन्त्य। ब्रह्मा र विष्णुले हजारौं वर्षसम्म त्यसको छेउ पत्ता लगाउन नसकेपछि आफ्नो असमर्थता स्वीकार गरी शिवको स्तुति गर्नुभयो। शिवको निराकार स्वरूपबाट साकार रूपमा पहिलो पटक ज्योतिर्लिङ्ग प्रकट भएको यही रात्रिलाई महाशिवरात्रि भनिन्छ। यसले सिकाउँछ कि ईश्वर अनन्त हुनुहुन्छ र अहंकारले कहिल्यै सत्यलाई देख्न सकिँदैन। यस महापर्वको अर्को महत्त्वपूर्ण पक्ष समुद्र मन्थनसँग जोडिएको छ। अमृत प्राप्तिका लागि देवता र असुरहरूले समुद्र मन्थन गर्दा सबैभन्दा पहिले कालकूट नामक भयानक विष निस्कियो। त्यस विषको जलन र धुवाले सम्पूर्ण ब्रह्माण्ड विनाश हुन लागेपछि भगवान शिवले संसारलाई बचाउन त्यो विष आफै पिउनुभयो र त्यसलाई आफ्नो कण्ठमा नै रोकेर राख्नुभयो। विषको प्रभावले उहाँको घाँटी निलो भयो र उहाँलाई नीलकण्ठ भन्न थालियो। भगवान शिवले सम्पूर्ण प्राणी जगतलाई बचाउन गरेको यसै महात्यागको सम्झनामा पनि महाशिवरात्रि मनाइन्छ। यसले हामीलाई सन्देश यो दिन्छ कि अरूको भलाइका लागि विष जस्ता नकारात्मक कुराहरूलाई आफूभित्रै पचाएर शान्त रहनु नै वास्तविक धर्म हो, शिवत्व हो। आध्यात्मिक र यौगिक दृष्टिकोणले महाशिवरात्रिको रातलाई सिद्धि रात्रि मानिन्छ। यस रातमा पृथ्वीको उत्तरी गोलार्धको स्थिति यस्तो हुन्छ कि मानौ मेरुदण्डमा ऊर्जाको प्रवाह प्राकृतिक रूपमै माथिल्लो दिशातिर जान्छ। योगशास्त्र अनुसार यो रात मेरुदण्ड सिधा पारेर जाग्राम बस्नु र ध्यान गर्नुलाई अत्यन्तै फलदायी मानिन्छ। शिवलाई आदि योगी मानिने हुनाले यस रातको प्राकृतिक ऊर्जाले साधकहरूलाई उच्च मानसिक र आध्यात्मिक स्तरमा पुर्याउन मद्दत गर्दछ। यो रातको ग्रह गोचरले मानिसको मनलाई स्थिर र एकाग्र बनाउन सहयोग पुर्याउँछ, जसले गर्दा ध्यानको गहिराईमा पुग्न सहज हुन्छ। नेपालको पशुपतिनाथ मन्दिरलाई संसारकै प्रमुख शिवपीठ, ज्योतिर्लिङ्गको पनि शिर र परम पावन तीर्थ मानिन्छ। पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको रौनक विश्वमै अद्वितीय हुन्छ। यहाँ यस दिन नेपाल र भारतका विभिन्न अखडाबाट आउने हजारौं नागा साधु, अघोरी र महात्माहरूको उपस्थिति हुन्छ। पशुपति क्षेत्रको वातावरण बम बम भोलेको ध्वनिसँगै गुन्जायमान हुन्छ। बागमती नदीको किनारमा गरिने विशेष आरती, साधुहरूको खरानी घसेको शरीर र बालिएको धुनीको खरानीले यस ठाउँलाई रहस्यमय र पवित्र बनाउँछ। पशुपतिनाथमा यो दिन गरिने दर्शनले जन्म जन्मान्तरको पापबाट मुक्ति मिल्ने, मोक्ष प्राप्त हुने अटुट जनविश्वास रहेको छ। महाशिवरात्रिको मुख्य आकर्षण रातभर चल्ने 4 प्रहरको विशेष पूजा हो। पशुपतिनाथ मन्दिरमा रातभर 4 पटक शिवलिङ्गको अभिषेक गरिन्छ। पहिलो प्रहरमा दुध, दोस्रो प्रहरमा दही, तेस्रोमा घिउ र चौथो प्रहरमा महले शास्त्रीय विधि अनुसार अभिषेक गरिन्छ। भक्तजनहरू ओम नमः शिवाय मन्त्रको जप गर्दै रातभर जाग्राम बस्छन्। जाग्राम बस्नुको अर्थ केवल नसुत्नु मात्र होइन, बरु आफ्नो आत्माको ज्योतिलाई जगाएर सचेत रहनु हो। यो 4 प्रहरको पूजाले मानिसको धर्म, अर्थ, काम र मोक्ष गरी चारवटै पुरुषार्थको प्राप्ति हुने विश्वास गरिन्छ। रात्रिको समयमा भजन, कीर्तन र आध्यात्मिक प्रवचनका कार्यक्रमहरूले भक्तहरूलाई भक्ति र शान्तिको पर्याप्त अनुभूति गराउँछ। महाशिवरात्रि केवल एउटा पौराणिक कथा र धार्मिक कर्मकाण्ड मात्र होइन, यो आफूभित्रको शिवत्वलाई जगाउने एउटा महान अवसर हो। शिवत्व, जसलाई कल्याणकारी भाव भनिन्छ। वर्षभरिका 12 शिवरात्रिले मनलाई तयार गर्छन् भने महाशिवरात्रिले आत्मालाई परमात्मासँग जोड्ने काम गर्छ। शिवको अर्थ सत्य, शिव र सुन्दर हो। हामी जब आफ्ना नकारात्मक विकार, क्रोध र अहंकारलाई त्यागेर लोक कल्याणको मार्गमा लाग्छौं, तब मात्र वास्तविक शिवरात्रिको सार्थकता हुन्छ। यो महापर्वले सम्पूर्ण प्राणी जगतमा शान्ति, करुणा र सद्भावको सन्देश फैलाउन सकोस्। पशुपतिनाथको कृपाले सबैको कल्याण होस्। सत्यम शिवम सुन्दरम। यो थियो महाशिवरात्रिको महामहिमा। यस्तै रोचक विषयहरू लिएर हामी फेरि पनि आउनेछौँ। हाम्रो च्यानल समय सँगैलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। यस्तै र अन्य थुप्रै विषयमा हामी तपाईका लागि नयाँ नयाँ रोचक सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। अहिले सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।